नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका भर्खरै बहिर्गमन बिदामा बस्नुभएको शेरबहादुर देउबाज्यूको बडी ल्याङ्ग्वेजमा चाहिँ कतै पनि त्यो माफी माग्नुपर्ने वा हामी चुक्यौँ कतै, हामीले जुन सपनाहरू बाँडेर आजभन्दा 35 वर्ष अगाडि आन्दोलन गऱ्यौँ र यो दौरान लगभग 200 जना जतिले ज्यान गुमाउनु भयो मधेस आन्दोलन जोडेर, ती व्यक्तिहरूको एउटा सपनाको व्यापार गऱ्यौँ उहाँहरूसँग, तर हामीले काम गरेनौँ। यो सरुवा बढुवा र आफन्तहरूलाई विभिन्न पदमा नियुक्ति र आफ्नै परिवारको मान्छेहरूलाई शक्तिशाली बनाउने कुराहरूमा मात्र सीमित भयौँ भनेर उहाँहरूले त्यो आत्मग्लानी गरेको, त्यो स्वीकारोक्ति गरेको वा माफी मागेको कतै देखिएन। त्यो राजनीतिको लागि एउटा दुःखद घटनाक्रम हो। जब तपाईँ चुक्नुहुन्छ कतै, तपाईँले त्यो स्वीकार गर्नुपर्छ। हामी स्वीकार गर्छौँ। राष्ट्रिय स्वतन्त्रको पार्टीको तर्फबाट एउटा कुरा के स्वीकार गर्छौँ भने मेरो व्यक्तिगत सक्रिय राजनीतिको यात्रा लगभग 38 महिनाको भएको छ अहिले, र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा 40 महिनाको भएको छ। पार्टी खोलेको 62 दिनपछि म रास्वपामा प्रवेश गरेको हुँ र सदनमा हामी 34 महिना लगभग रह्यौँ। यो दौरान 21वटा सिटले हामीले कहिलेकाहीँ अरूको सरकारलाई टेको लगाइदिने र चित्त नबुझेको बेलामा सदन अवरुद्ध गर्ने वा बहिष्कार गर्ने बाहेक धेरै कुरा गर्न सकेनौँ। तर यो 34 महिनाको सङ्घर्ष एउटा नयाँ पुस्ता सडकमा आउनुभयो र उहाँहरूले 27 घन्टामा त्यो परिवर्तन गरिदिनु भयो, जुन हामीले 34 महिनामा गर्न सकेको थिएनौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो शक्ति र सङ्ख्या नपुगेको कुरामा पनि माफी माग्नुपर्छ कि हामीसँग त्यति पर्याप्त शक्ति र सङ्ख्या सदनमा थिएन। त्यसैले गर्दा हामी 84 मिसन 84 भनेर कुरिराखेको थियौँ र विभिन्न एजेन्डाहरू लिएर सडकमा पुगिरहेका थियौँ। लगभग 36 महिना अगाडि हामीले हाम्रो निर्वाचनको बाचापत्र सार्वजनिक गरेको थियौँ 2079 सालको सङ्घीय प्रतिनिधि सभाको निर्वाचनको लागि, र त्यहाँ लेखिएका हुबहु केही मुद्दाहरू भाद्र 23 गते र 24 गते सडकमा देखियो। त्यसैले गर्दा त्यसमा हाम्रो सैद्धान्तिक सहमति छ भनेर पार्टी सभापतिले नक्खु कारागारभित्रैबाट, पार्टीका महामन्त्रीले पार्टी कार्यालयबाट, मैले स्वयं आफै टिकटक र फेसबुकमा भिडियोबाट उहाँहरूको आन्दोलनप्रति हाम्रो नैतिक ऐक्यबद्धता छ भनेर हामीले औपचारिक गरेका थियौँ। पछि केही अरू तिगडमबाजहरू भनेर केही पत्रकारहरूले त्यो शब्द दिइरहनु भएको छ तीनवटा दलका अग्रजहरूलाई, उहाँहरूले चाहिँ र उहाँहरूसँग समर्थित केही मिडियाहरू छापाखानाहरूले पनि के भने भने रास्वपाले 24 गतेको विध्वंसमा हाम्रो सहभागिता थियो भनेर स्वीकार गर्यो भनेर, किनकि उहाँहरूको यो समाजमा आगो बाल्नमा उहाँहरूको पनि योगदान छ है। केही न केही किलो बारुदहरू चाहिँ उहाँहरूले पनि सप्लाई गर्नुभएको छ, नभएको समाचारहरू लेखेर, नभएको सूचनाहरू सम्प्रेषण गरेर। अघि पूर्व वक्ता र पूर्व महान्यायाधिवक्ताले भनेर जानुभयो कि अदालतको पनि कमजोरी छ, त्यो अदालतको कमजोरी छ भनेर पोखराको एउटा चौतारीमा मैले लगभग 11 महिना अगाडि रिस पोखेको थिएँ र तपाईँहरू राजनीतिक रखैल नबनिदिनुहोस् है भनेर भनेको थिएँ। अदालतको अवहेलना मुद्दा पनि लागेको थियो मलाई, पेशी र बहस पनि भयो। हामीले त्यतिसम्म पनि रिस्क पोख्न नपाउने, जुन अदालतले एउटा व्यक्तिलाई 84 दिनसम्म एउटा फाइल तयार गर्नलाई एउटा खाता जुन उसको साथीको नाममा रहेको खाता जुन व्यापार गर्नको लागि केही रकम प्रयोग गर्यो भनेर 84 दिन एउटा फाइल बनाउनलाई व्यतीत गर्छ र त्यही सहकारीको अध्यक्षलाई बिहान 10 बजे अदालतमा ल्याएर चिया खुवाएर 4 बजे धरोटीमा घर पुर्याइदिन्छ। त्यो अदालतको त्यो बायसनेसप्रति हामीले रिस समेत पोख्न नपाउने, बोलिस कि अपहेलना मुद्दा लगाइदिन्छु भनेर धम्की दिने, त्यही अदालतको अगाडिपट्टि रङ्गिएको केही रङहरू थियो होला, अगाडि झुन्ड्याइएको राष्ट्रिय झन्डा थियो होला, तर पर्काल पछाडि केही आँसु, हत्या र रगतको छिटाहरू देखिएको थिएन। सायद पेट्रोलको काम त्यो रगतहरूले पनि गर्यो, त्यो बाछिटाहरूले पनि गर्यो।
त्यसैले गर्दा यो भदौ 23 को आन्दोलन थियो कि क्रान्ति थियो भन्ने कुरा प्रश्न बाँकी नै छ, त्यसमा आवश्यक बहस बाँकी नै छ। मेरो लागि त्यो क्रान्ति थियो। अघि केही वक्ताहरूले भनेर जानुभयो तपाईँहरूसँग योजना छैन, वे फरवार्डहरू छैन भनेर। विश्वमा कुनै पनि क्रान्तिसँग वे फरवार्ड हुँदैन, त्यो आन्दोलनसँग हुन्छ। क्रान्तिले पहिला परिवर्तन ल्याउँछ, त्यसपछि योजना बनाउँछ। योजना बनाएर गरिने कुरालाई आन्दोलन भनिन्छ। त्यसैले गर्दा यो क्रान्ति हो, यसको योजना पूर्व योजना हुँदैन कतै पनि, अब योजना बन्छ। तर योजना बन्दै गर्दाखेरि 34 महिनाको संसदीय अभ्यास र 38 महिनाको राजनीतिक अनुभवले म उहाँहरूलाई केही कुराहरू सुझाव पनि दिन चाहन्छु। जेनजी हुनुहुन्छ, म पुस्तागत रूपमा पक्कै पनि उहाँहरूभन्दा उमेरगत रूपमा सिनियर छु। त्यसैले गर्दाखेरि म यही कुनै पनि राजनीतिक दाबी राख्न चाहदिनँ। उहाँहरूको सक्सेस जुन क्रान्ति सफल भयो, हुँदैछ, पूर्ण रूपमा सफल हुन बाँकी, किनकि बुद्धले भन्नुहुन्छ कि परिवर्तन त्यो बेला मात्र परिवर्तन मानिनेछ जब लक्षित वर्गले परिवर्तनको अनुभूति गर्न थाल्नेछ। त्यसैले यो परिवर्तनको अनुभूति लक्षित वर्गले गर्न बाँकी नै छ। त्यसैले यो परिवर्तन कम्प्लिट भइसक्यो भन्ने अहिले मान्न सकिँदैन। तर कम्प्लिट गर्नलाई के के टुल्सहरू आवश्यक पर्छ होला, कहाँ कहाँ तपाईँहरू केयरफुल हुनुपर्छ होला भन्ने कुरा म सुझावको रूपमा राख्न चाहन्छु। एउटा जेम्स रबिन्सन भन्ने राइटर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कुनै पनि देशमा social capital, state capital important हुन्छ। हाम्रो चाहिँ स्टेट क्यापिटल स्टेट एरोगेन्सीमा गइसकेको थियो। त्यो एरोगेन्सीको उदाहरणहरू जब हरिसिद्धिमा एउटा बालिकालाई कुनै पार्टी वा प्रधानमन्त्रीको पार्टीसँग सम्बन्धित प्रदेशका मन्त्रीको गाडीले र भाग छ, अनि त्यसको केही घन्टा केही मिनेटपछि प्रधानमन्त्रीज्यूले छोएर मात्र गएको, यसलाई राजनीतिकरण नगर्नु भनेर बठ्याइपूर्ण अभिव्यक्ति दिनुहुन्छ, त्यसले स्टेट एरोगेन्सीको इन्डिकेटर दिन्छ। स्टेट एरोगेन्सीमा गइसकेको थियो। 23 गते 19 जनाले तात्कालीन डाटा अनुसार 19 जनाको हत्या नरसंहार भइसकेपछि त्यो साँझ यहीँ उपस्थित हुनुभएको केही पत्रकारहरूको सामु तात्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको बडी ल्याङ्ग्वेज याद छ तपाईँहरूलाई? तपाईँहरू धेरै लामो नबोल्नुहोस्, चुप लाएर बस्नुहोस् भन्ने बडी ल्याङ्ग्वेज, त्यसले स्टेट एरोगेन्सीको अर्को इन्डिकेटर देखाउँछ कि स्टेट एरोगेन्ट भइसकेको थियो। अनि त्यसपछि सोसल क्यापिटल हाबी भयो, सोसाइटी सडकमा आयो र अब चाहिँ चेन्ज नगरी हुँदैन भनेर। मलाई त्यो दिनको प्रधानमन्त्रीको अभिव्यक्तिमा अलि शालीनता, भद्रता, आफ्नो गल्तीको स्वीकारकता होला भनेको त झन् ठुलो आइदियो। सञ्चार मन्त्रीको बडी ल्याङ्ग्वेज त्यस्तै देख्यौँ। तर यदि कन्स्टिट्युसन डेमोक्रेटिक छ र सोसाइटी डेमोक्रेटिक छ भने दुइटै कुरालाई सन्तुलन गर्नको लागि राजनीति चाहिन्छ। त्यसैले राजनीतिक सङ्गठनहरूको स्वीकारोक्ति हामीले, तर यो सोसल क्यापिटल पनि सडकमा आउनुपर्ने अनि स्टेट क्यापिटल एरोगेन्ट भइदिने कारण चाहिँ के हो भने, त्यो अवस्था चाहिँ किन आउँछ भने नेपालमा ह्युमन क्यापिटल बिल्ड गर्नको लागि कहिले पनि मेहनत भएन। युनिभर्सिटीहरू बनाउने क्रम जारी रह्यो, 14वटा युनिभर्सिटी बनायो, तर यो युनिभर्सिटीले ह्युमन क्यापिटलमा कहाँ काम गर्छ भन्ने कुरा कतै पनि इन्डिकेटरहरू राखेन, राजनीतिक नियुक्तिको लालसा मात्र बाँडेर बस्यो। त्यसैले गर्दा भएको युनिभर्सिटीहरूले एकाडेमिक क्यालेन्डर आफ्नो टाइममा इक्जाम लियोस् र मान्छे पास होस्, क्वालिटी ह्युमन रिसोर्स मार्केटमा पुगोस् भन्दा पनि कतिवटा पद बाँड्न सकिन्छ। युनिभर्सिटीहरू बन्दै गर्दा ह्युमन क्यापिटल बनेन, त्यसैले स्टेट क्यापिटल एरोगेन्ट भयो, सोसल क्यापिटल सडकमा आउनु पर्यो। सो यसमा हामीले यो बुझ्नुपर्छ यसको कारण। र अर्को यो साइमन सिनेकले भन्छ नि, स्टार्ट विथ why. तपाईँहरूले आन्दोलन गर्नुभयो तर आन्दोलन किन भयो भन्ने कुरा अब प्रश्न सोधिरहनु आवश्यक छैन। क्रान्ति किन भयो भन्ने कुरा प्रश्न सोधिरहनु आवश्यक छैन। कसरी गर्नुभयो त्यो पनि देखियो, सबै स्वीकार्य पनि छैन, किनकि केही विध्वंस, केही व्यक्तिहरूको घर जलाउनु, त्यो कुराहरूमा अनरसिप कसले लिने त फेरि त्यो कुरा पनि छ। कि त अनरसिप लिने मान्छे उभ्याइदिनु पर्यो, कि त यहाँ हामी सहभागी थिएनौँ भन्नु पर्यो। अर्को कुरा तपाईँको त्यो भएपछि चाहिँ के हुन्छ भन्ने, why how what भन्छ नि, यो तीनवटा कुरा हामीले बुझ्नुपर्छ। म अब अर्को एउटा पाटोमा आउँछु जहाँ चाहिँ एउटा लगभग 4 वर्षको राजनीतिक, 3 वर्षको राजनीतिक यात्राको अनुभव अनुसार अलि असन्तुष्ट भइराखेको, रुष्ट भइराखेको मेरो त्यो कुरामा तपाईँहरूलाई सुझाव के छ भने, जब माओवादीको 62-63 को इन्सर्जेन्सी पश्चात परिवर्तन भयो, त्यो बेलामा परिवर्तन भएपछि माओवादीले आफ्नो नेतृत्वमा सरकार बनायो, प्रचण्डज्यूको नेतृत्वमा सरकार बनेपछि सिंहदरबार केही दिन आन्दोलित, केही दिन एक किसिमको त्रासमा बस्न थाल्यो, किनकि हरेक मन्त्रालयमा वाइसिएल छिर्न थाल्यो। त्यसपछि ब्युरोक्रेसी पनि आतङ्कित भयो। अहिले कता कता कुन कुन कार्यालयमा चाहिँ त्यो अभ्यास दोहोरिरहेको, जेएनजीको नाममा केही आफैमा पनि चोरी ठगीको मुद्दा लागेको व्यक्तिहरू पुगेर जुन थर्काइरहनु भएको छ त्यो गलत हो, होइन? तपाईँहरूले त्यसको सुधार चाहनुहुन्छ भने कानुन बनाउनुहोस्, तर यसरी एउटा संयन्त्रलाई 64-65तिर वाइसिएलले जसरी त्यसरी त्यो आतङ्कित बनाउने अभ्यास गलत हो, त्यो नगर्नुहोस्। त्यसको केही नियम हुनुपर्छ, मापदण्ड हुनुपर्छ, नत्र फेरि सोसल डिभिजनमा जान्छ, सोसाइटी डिभाइड हुन्छ, त्यो राम्रो हुँदैन। त्यसैले त्यसको एउटा निश्चित मापदण्ड बनाउनुहोस्। एउटा कुरा चाहिँ के हो भने त्यो भित्र ठगहरू धेरै छ भन्ने कुरामा हाम्रो सहमति छ, होइन? सत्ता र सरकार फरक कुरा हो। हामी सरकारमा दुईचोटि पुग्यौँ, सत्तामा कहिले पनि पुग्न सकेनौँ हामी, किनकि सत्ता धेरै यो एउटा नेक्सस छ, त्यो नेक्सस पनि तोड्न जरुरी छ। लगभग 50 वर्षदेखि नेपालमा 7 दशकमा लगभग 7वटा संविधान र 6वटा राजनीतिक व्यवस्था परिवर्तन भयो, तर सिंहदरबारको इर्दगिर्द घुम्ने त्यो बिचौलियाको नेक्सस चाहिँ त्यही रह्यो। उसलाई कुनै मन्त्री र प्रधानमन्त्री परिवर्तन हुँदैमा 48 घन्टाभन्दा धेरै लाग्दैन थियो त्यहाँ सम्बन्ध स्थापित गर्नको लागि कि हामी पनि तपाईँकै आफन्त हौँ है भनेर। त्यसलाई एक्सेस नदिनुहोस्। र अर्को कुरा, त्यो सत्तालाई परिवर्तन गर्नतिर लाग्नुहोस्। सरकारमा भएको केही मन्त्री र प्रधानमन्त्री परिवर्तन भएर यहाँ धेरै कुरा परिवर्तन हुँदैन, त्यसैले त्यो पनि बुझ्नुपर्छ। यहाँ युवराज मुखिया, योगेन्द्र भण्डारी र किशोरी कार्कीज्यू हुनुहुन्छ जेएनजीको रिप्रेजेन्टेटिभको रूपमा। उहाँहरूसँग नै म धेरै कुरा गर्दैछु, किनकि हामी त धेरै पहिलादेखि कुरा गरिरहेको र धेरै प्रयासहरू, विवादहरू, अभ्यासहरू, अभियानहरू थालेर पनि हामीले त्यति नसकेको। त्यसैले मैले यो कुराहरू भने। र अर्को अन्त्यमा एउटा अमेरिकन राइटर एमी वेब भन्ने हुनुहुन्छ, उहाँले सिग्नल्स are talking भन्ने किताब लेख्नु भएको छ। त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने, यो whenever you want to establish any change, you start with tactics, and then you go to strategy, then you go to vision, and then after you reach to envision. भनेको कार्यनीति, रणनीति र परिकल्पना। ओली सरकारको दुई दुई पटकको दुई तिहाईको गल्ती के भएको छ भने ऊ एकैचोटि परिकल्पनामा जम्प गर्यो। हामीलाई चाहिएको थियो लाइसेन्स कति घन्टामा आइपुग्छ भन्ने, पासपोर्टको लाइनमा दुःख नपाइयोस् भन्ने, तर उहाँले चाहिँ मोनोरेल र पानी जहाजको अफिसहरू खोलेर राज्यको स्रोत व्यर्थमा नोक्सान गर्दै हुनुहुन्थ्यो, जुन हामीहरू आजको रिक्वायरमेन्ट थिएन। हामी 20 वर्ष पछिको योजना बनाउन सक्थ्यौँ कि पानी जहाज, जबकि ग्लोबली पानी जहाज बिजनेस लसमा गइरहेको बेलामा हामी चाहिँ पानी जहाजको अफिस खोल्दै थियौँ। तर हाम्रो त्यो भनेको परिकल्पना हुनुपर्थ्यो। हाम्रो आजको कार्यनीति के हुनुपर्थ्यो भने सिटिओ अफिसमा जाँदा खाजा खर्च नदिएर नागरिकता कसरी पाइन्छ, लाइसेन्सको लागि लाइसेन्स रिन्यू गर्ने बेलाभन्दा अगाडि कसरी आइन्छ, त्यो कुराहरू। पासपोर्टको लागि धेरैवटा देशले पासपोर्टको लागि दस्तुर लिँदैन, हामी कहाँ यति महँगो, त्यो पनि घुस खुवाउनु पर्ने। यो कुराहरू हामी कसरी सुधार गर्नुपर्छ भनेर हामी सधैँ त्यो कुरा गर्थ्यौँ। तर उहाँहरूले हामीले विकास भएन भएन भन्ने हल्ला गर्दै गर्दा उहाँले हामीलाई यति हजार किलोमिटर त बन्यो त 35 वर्षमा भन्नुहुन्थ्यो। तर हामी भन्थ्यौँ सोसल क्यापिटल चाहिँ भत्किँदैछ है, तपाईँ यो भौतिक संरचना केही किलोमिटरले चाहिँ देश विकास भयो भन्ने दाबी नगर्नुहोस् भनेर भन्थ्यौँ। तर हेर्नुहोस्, आन्दोलन हुँदाखेरि त्यो सडकहरू केवल क्रान्तिको लागि मात्र काम लाग्यो, त्यहाँ सोसल क्यापिटल विक भएर सडकमा आउनु पर्यो। त्यसैले तपाईँहरूलाई रिक्वेस्ट कि अब योजना बनाउँदै गर्दा सुरुवात नै कार्यनीति नै सुशासनबाट र सुधारिएको सार्वजनिक सेवाबाट गर्नुहोस्।
सुधारिएको सार्वजनिक सेवा र सुशासनबाट गर्नुहोस्। मान्छेले परिकल्पना गर्न पाओस् कि सार्वजनिक सेवा लिन जाँदै गर्दाखेरि खल्तीमा खाजा खर्च कर्मचारीको लागि लिएर जानु पर्दैन भनेर। यो हेर्नुहोस्, यो संयन्त्र एकदम ढिट छ। क्रान्तिपछि पनि केही भ्रष्टाचारीहरू समातिसक्यो, 2-4 लाख रुपियाँ खल्तीमा, हातमा, घरमा भेटिसक्यो भनेपछि यो सजिलै सुध्रिनेवाला छैन। त्यसपछि तपाईँहरू रणनीतिमा जानुहोस्, त्यसपछि भिजन दर्शनमा जानुहोस्, अनि बल्ल परिकल्पनाको कुरा गर्ने हो हामीले। यो basic daily public service delivery improve नगरिकन ओली सरकारले जस्तो मोनोरेल, पानी जहाज र ठुलो ठुलो सपना बाँडेर फेल भइन्छ। सुरुवात त्यहाँबाट हुनुपर्छ। त्यसमा हामी तपाईँहरूलाई सहयात्री भएर यसो एक पुस्ता तपाईँहरूभन्दा सिनियर भएको कारणले गर्दाखेरि मेन्टर भएर, कतैतिर तपाईँहरूलाई सचेत गराउने अभिभावक भएर र यो देशको नागरिक भएकोले तपाईँहरू जस्तो हक हामी पनि इक्वली राख्छौँ है भन्दै दाबी गरेर यो सबै हिसाबले हाम्रो विभिन्न भूमिकाबाट तपाईँहरूको छेउछाउमै छौँ। हामी तपाईँहरूलाई साथ दिनको लागि तयार छौँ। कुरा यो सबै प्राथमिकताहरूमध्ये पहिलो प्राथमिकता निर्वाचनलाई राख्नुहोस्। निर्वाचन भनेको डेमोक्रेटिक सोसाइटी र डेमोक्रेटिक कन्स्टिट्युसनको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसमा पनि हामी ट्रान्जिसनमा छौँ र ट्रान्जिसन यति मिसयुज भएको छ विगत 20 वर्षमा। सङ्क्रमण भन्ना बित्तिकै हामीलाई चाहिँ एउटा ओभर युज र अब्युज वर्ड जस्तो लाग्छ। त्यस्तो नहोस् अबको सङ्क्रमण, त्यसमा सचेत भएर तपाईँहरू अगाडि बढ्नुहोला। आवश्यक परेको खण्डमा हामी एउटा सहयात्री भएर, मैले सदनमा पनि धेरैचोटि प्रयोग गर्ने गरेको थिएँ पुरानो पार्टीहरूको लागि, जुन कहिले पनि उहाँहरूले सुन्नु भएन। हामी प्रतिस्पर्धी हौँ तर हामी दुश्मन होइनौँ। हामी प्रतिस्पर्धाको लागि यो मैदानमा छौँ तर हामी दुश्मन होइनौँ। त्यसैले गर्दा हाम्रो कार्य क्षमता हिसाबले तपाईँहरूलाई कतै सघाउन सक्छौँ भने हामी सघाउँछौँ है भनेर पुरानो दाई दाजु भाउजू काका काकी बा सबैलाई सुनाएको थियौँ। तर उहाँहरूले हामीलाई जहिले पनि प्रतिस्पर्धीको रूप हाम्रो खिसीटिउरी गर्नुभयो, हाम्रो मूल्याङ्कन गर्नुभयो, तर उहाँहरूको मूल्याङ्कन 27 घन्टामा आएको भर्खर नयाँ पुस्ताले गरिदियो। त्यसपछि कृतज्ञता फेरि पनि व्यक्त गर्दछु। हामीले 34 महिनामा खासै परिवर्तन गर्न सकेनौँ कि सङ्ख्या पुगेन कि समय पुगेन, त्यसप्रति सचेत भएर हामी क्षमा पनि माग्छौँ।